सातौँ केन्द्रीय महाधिवेशन पोखरामा यतिखेर भित्र हलमा भने नोमिनेसनको तयारी भइरहेछ। सबै सेलिब्रेटी लगायतका अन्य कलाकारहरू जो हामीले 58 जिल्लाबाट पाल्नुभएको छ। यसै गरी विदेश शाखाहरूबाट पनि आउनु भएको छ। जापान, अस्ट्रेलिया, युके लगायतका ठाउँहरूबाट पनि प्रतिनिधि आउनु भएको छ। र यसै गरी अहिले यतिखेरको माहौल यो पोखराको यो सभागृह बहुत तातिरहेको अवस्था छ, किनभने चुनावी माहौल छ। यो कलाकारै कलाकार यतिखेरको लागि हामीले 1300 मतदाता सङ्ख्या रहेको र हाल नेपालमा लगभग 48,000 भन्दा माथि साधारण सदस्यहरू रहेको यो सबभन्दा ठुलो संस्थाको यतिखेरको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको चुनावी माहौल सातौँ महाधिवेशन पोखरामा भइरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ विभिन्न किसिमका उम्मेदवारहरूको पोस्टरहरू यतिखेर देखिराखेको छ। यसै गरी अञ्जली अधिकारी तपाईँले देखिरहनु भएको छ, त्यहाँ पोस्टर छेउमै हुनुहुन्छ उहाँ मोडल तथा नृत्याङ्गना। र यसै गरी राजेन्द्र सुवेदी देखिराखेको छ। यो माहौल देखिरहनु भएको छ जहाँ जय जय गीत जय सङ्गीत सबैले देखिरहनु भएको छ। यसै गरी शीतल अधिकारी, अञ्जली अधिकारी, यसै गरी तपाईँले देखिरहनु भएको छ कुमन अधिकारी, अधिकारी अधिकारीको भिडहरू लगाइराखेको छ यतिखेरको लागि हामीले देखिराखेका छौँ। यसै जुना श्रीष मगर पनि यतै मोटी दिदी पनि यतातिर हुनुहुन्छ। यसै गरी कुलेन्द्र विक, सालको पात टपरी जुना भन्ने गायक कुलेन्द्रजी पनि हुनुहुन्छ। र सबै केन्द्रीय सदस्यहरू यतिखेरको लागि यो ठाउँमा भेला भएका छन्।